महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू, विभिन्न सहकारीबाट आमन्त्रित सदस्यहरू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, एक हातमा कापी र एक हातमा कलम लिई न्यायको तराजुमा निष्पक्ष निर्णय लिन बस्नुभएको निर्णायक मण्डल, समयको जानकारी गराउन बस्नुभएको समय सूचकज्यू तथा यहाँ उपस्थित सम्पूर्ण आगन्तुकहरूमा म श्री एमआई एकाडेमी कक्षा 9 मा अध्ययनरत छात्रा आज्ञा श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल चैत 15 गते 68औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा भिमदत्त सहकारी सङ्घ कञ्चनपुरद्वारा आयोजित यस वक्तृत्व कला कार्यक्रममा सहकारी र प्रविधि, पारदर्शिता, विश्वसनीयता, दिगो विकास भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू हजुरहरू सामु राख्न पाउँदा म आफूलाई आज निकै नै भाग्यशाली महसुस गर्दछु र समयको खेर नगरी अब आफ्नो विषयवस्तुतर्फ डोरिन चाहन्छु। सर्वप्रथम त सहकारी भनेको एउटै उद्देश्य भएका मानिसहरूको समूह हो। यसले आर्थिक, सामाजिक तथा सांस्कृतिक आवश्यकताहरू पुरा गर्नमा एकअर्कालाई सहयोग सहकार्य पुर्याउनका लागि कार्य गर्दछ। सहकारीको उद्देश्य भनेको केवल नाफा कमाउनु मात्र होइन, यसले सहकारीका सदस्यहरूको समग्र विकास गर्नु हो। सहकारीको सिद्धान्त भनेको एकअर्कालाई सहयोग गर्नु, एकअर्कासँग मिलेर कार्य गर्नु र उनीहरूलाई आवश्यकता परेको बेला उनीहरूलाई आवश्यकता परेको बेला उनीहरूलाई सहयोग पुर्याउनु हो। अब सहकारीको प्रविधिले सहकारीलाई अझै प्रभावकारी बनाउनमा सहयोग पुर्याउँदछ। उदाहरणका लागि डिजिटल प्लेटफर्महरूको प्रयोग गरेर प्रविधिले सहकारीलाई प्रभावकारी बनाउँछ, जसरी यसले सूचनाहरू आदान प्रदान गर्नमा सहयोग पुर्याउने गर्दछ, जसले सहकारी अन्तर्गत सदस्यहरूबीच राम्रो सम्बन्ध जडान गर्न र एउटा साझा विचारको विकास गर्नमा सहयोग पुर्याउँछ। त्यसपछि पारदर्शिता भन्नाले सहकारीमा रहेका सम्पूर्ण सदस्यहरूको विचारलाई महत्त्व दिने एउटा आधार हो। पारदर्शी सहकारी सङ्घ संस्था जति खुल्ला तथा पारदर्शी हुन्छ, त्यति नै सहकारी संस्था जति खुल्ला तथा पारदर्शी हुन्छ, त्यति नै यसले सहकारीको सफलताको सम्भावनालाई अधिक वृद्धि गर्नमा सहयोग गर्छ। त्यसै गरी प्रत्येक सहकारीले विश्वसनीयता पूर्व हुन आवश्यक हुन्छ, किनभने यदि सहकारी संस्था विश्वसनीयता छ या विश्वास योग्य छ भने मात्र त्यसका सदस्य तथा मानिसहरूले त्यसमा लगानी लगाउन र उनीहरूको मनलाई शान्ति गर्नमा यसले भूमिका निर्वाह गर्ने गर्दछ। सहकारीहरूले इमान्दारितापूर्वक सदस्यहरूको लगानीहरूको आधार लगानीहरूलाई प्राथमिकता दिनुपर्छ र उनीहरूलाई विश्वास प्रदान गर्नुपर्दछ। सहकारीले दिगो विकासमा पनि एकदमै सहयोग पुर्याउने गर्छ, जसरी यसले चाहिँ समाजमा समानता र सहकार्यको भावना र सहयोग र सद्भावको भावना कायम गर्नमा मद्दत पुर्याउँछ, जसले विकासको क्षेत्रमा पनि सहयोग गर्ने गर्दछ। निष्कर्षमा पारदर्शिता, दिगो विकास र विश्वसनीयताले गर्दा सहकारी संस्थाहरू, यी आधारहरूले गर्दा सहकारी संस्थाहरूलाई अझै सुदृढ र समृद्ध र प्रभावकारी बनाउनमा सहयोग पुर्याउने गर्दछ। अन्त्यमा म यस कार्यक्रमको आयोजक, सम्पूर्ण आयोजना गर्नमा संलग्न भएका मानिसहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।